या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता। नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः। नमस्कार, नेपाल जी न्युज अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। नेपाल जी न्युज अनलाइन टिभीको यो कार्यक्रम ज्योतिष दर्पणमा तपाईलाई पुनः पुनः स्वागत छ। म सदाका झैँ आज पनि साताको राशिफल लिएर उपस्थित भइसकेको छु, ज्योतिर्विद लक्ष्मण सुवेदी। तपाईको यो साता के कसरी व्यतीत रहन्छ, आकाशमण्डलमा घुमेका ग्रहहरूको आधारमा तपाईलाई हामी राशिफल प्रसारण गर्नेछौँ मेषादि 12 राशिफलबाट। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँछौँ आजको राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि यो साता एकदमै बलवान ग्रहहरू परेको छ। आफ्नो वर्चस्व बढ्नेछ, रोकिएका कामहरूमा पनि एकदमै साथ दिनेछन्। आफ्नो राशिमा चन्द्रमा घुमिरहने भएकाले आफ्नो ऐश्वर्य पनि सबैले प्रशंसा गर्नेछन्। ऐश्वर्य पनि बढ्दै बढ्दै जानेछ भने रोकिएका कामहरू तुरुन्तै काममा सफल हुने, साताको अन्त्यतिर शनिबार वा आइतबारको दिनमा काममा हुने सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो साता सामान्यतया खटपटिलो खालको साता रहनेछ। 12औं चन्द्रमा पर्ने भएकाले साताको पहिलो दिनतिर अलिकति मनमा चिन्ताहरू उत्पन्न रहनेछ, डर भयले अलिकति त्रसित गराउनेछ। सामान्यतया ग्रहको शान्ति गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्दै अगाडि बढ्नुभयो भने शुभ रहनेछ भने खेतीबाली गर्नेहरूको लागि यो साता फलदायक रहनेछ। मिथुन राशि हुनेहरूको लागि यो साता फलदायक रहने, आय आर्जनका मार्गहरू सुचारू रहनेछन् भने दैनिक काममा सफलता यो साताले देखाएको छ। पशुपालन गर्नेहरूको लागि यो साता बलवान रहनेछ भने आर्थिक क्षेत्र सामान्य कष्ट भए तापनि आफन्त अनि इष्टमित्रहरूको हौसला पैदा हुनाले काम गर्नमा थप ऊर्जा पैदा रहनेछ। कर्कट राशि हुनेहरूको लागि यो साता सामान्य ग्रह रहेको छ। विद्यामा सामान्य उन्नति प्रगति त रहला, तर पनि स्वास्थ्यले साथ नदिनाले धन खर्च बढेर जानेछ। लग्नमा राहु ग्रह घुमिरहेको छ। टाउको सम्बन्धीको समस्या, चिन्ताले अलिकति मनमा डर भय उत्पन्न रहनेछन्। आफन्तहरू अनि विश्वास गरेका व्यक्तिले घात गर्न सक्ने भएकाले सजग अपनाउनु, सामान्यतया शिवजीको पूजा गर्नाले पनि साता शुभ रहनेछ। सिंह राशि हुनेहरूको लागि राशिमा बलवान ग्रहहरू परेका छन्, तर पनि राहु बाह्रौं परेकाले धन त खर्च बढ्ने नै छ। स्वास्थ्यले पनि सुधार ल्याउनेछ। विद्यामा सफल, पारिवारिक रमझममा साता व्यतीत हुन सक्ने भएकाले विशेष रमझममा साता गुज्रिन सकिनेछ। कन्या राशि हुनेहरूको लागि यो सातामा सामान्य ग्रहहरूको छाया परेका छन्। विश्वास गरेकाबाट टाढा रहनुहोला, तर प्रेम प्रेमीको बीचमा भन्ने सम्बन्ध टुक्रिन सक्ने भएकाले चिन्तामा मन जानेछ। विशेष सावधानी अपनाउनु। कारण छ अडया शनि। अडया शनिले गर्दा सातामा सामान्य दुःख कष्टहरू आइपर्नेछन्। आफूले गरेका साझेदारी कामहरूमा पनि वाद विवाद उत्पन्न हुन सक्नेछ। तुला राशि हुनेहरूका लागि यतिखेर ग्रहहरू बलवान भएका छन्। विद्यामा सफल, राजनीतिक क्षेत्रमा उन्नति प्रगति रहनेछ। आफ्नो बोलीले गर्दा अरूको मन जित्न सकिने र आफ्नो काममा फाइदाजनक दिनहरू रहनेछन् सातामा भने यो साताभरि नै घुमफिरको योग रहेको छ। नयाँ ठाउँको भ्रमण गर्ने, नयाँ मित्रहरूको साथमा रमाउने साता व्यतीत रहनेछ। वृश्चिक राशि हुनेहरूको लागि यो साता सामान्य मिश्रित फल दिनेवाला हुनेछ। लामो दूरीको यात्रा नगर्नुहोला, छोटो दूरीको यात्रामा सफलै सफल रहनेछ। विद्यामा उन्नति प्रगति रहे तापनि स्वास्थ्यले सामान्य घात गर्ने भएकाले कता कता मनमा खिन्नता बोध रहनेछ, तर आफूले चाहेको अनि आफ्ना प्रियजनहरूसँग भने भेटघाटको योग राशिबाट यो सातालाई वृश्चिक राशि हुनेहरूको लागि रहेको छ। धनुराशि हुनेहरूको लागि यो साता एकदमै राम्रो फल दिने ग्रहहरू परेको छ। भाग्य अचानक उन्नति प्रगति रहनेछ। नबनेका कामहरू बनेर मनमा हौसला अनि उत्साह जाग्नेछ।
साथीभाइको पुरा सहयोग प्राप्त गर्नाले मनमा खुसी पनि छाउनेछ भने गर्दै आएका काममा पनि सफलता मिल्नेछ। सन्तानबाट पनि महत्त्वपूर्ण वस्तु उपहार अथवा खुसीका समाचारहरू सुन्न पाउने योग धनुराशिको लागि यो सातामा देखिएको छ। मकर राशि हुनेहरूको लागि सामान्यतया साढे साती शिरमा परेकाले शनिको प्रभावले गर्दा चिरफारको योग रहेको छ। सावधानी अपनाउनुहोला। सवारी साधनमा विशेष सावधानी अपनाउनु, चोटपटकको कारणले गर्दा धनमा क्षति र आफ्नो बोलीले गर्दाखेरि दुःख कष्ट पाउने। सामान्यतया यो साता बिग्रिएको कारणले गर्दा ओम नमो भगवते वासुदेवाय जप्नुहोला। सम्पूर्णको लागि यो राशि यो साताको लागि शुभ रहनेछ। कुम्भ राशि हुनेहरूको लागि यो साता फलदायक रहनेछ। पति पत्नी बीचमा सम्बन्ध सुधार भएर जानेछ। स्वास्थ्यले साथ दिने, राजनीतिक क्षेत्रमा भने सामान्य दुःख कष्ट हुन सक्ने सम्भावना देखिन्छ। विशेष सावधानी अपनाउनु र यो साताको लागि लामो दूरीको यात्रा, विद्यामा सफल, सन्तानबाट शुभ समाचारको योग र मिष्टान्न भोजनको अवसर, धार्मिक क्षेत्रको यात्रा अथवा कुनै पनि काममा सामेल हुनुपर्ने योग रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि यो साता फलीभूत रहनेछ। खेतीबाली गर्नेहरूको लागि निकै नै मनज्ञ धन आर्जन हुने साता रहेको छ। सदाको साताभन्दा यो साता उत्कृष्ट रहनाले मनमा खुसी छाउनेछ। कुनै पनि माङ्गलिक कार्यमा सरिक भई मिष्टान्न भोजनको अवसर प्राप्त रहनेछ। आफ्नो सबैले प्रशंसा गर्दा धेरै खुसी नहुनुहोला, तर साताको अन्तिममा सामान्यतया राहुको प्रभावले गर्दा खुट्टामा समस्या आउन सक्छ। यात्रा अनावश्यक हुन सक्छ। झै झगडा वाद विवादमा मुसिनुपर्ने हुन्छ। झुटो आरोप आउन सक्ने भएकाले सावधानी अपनाउँदा नै राम्रो हुनेछ। हवस् त, यो त थियो तपाईँको यो साताको राशिफल। तपाईँको राशिफल हामीले यतिखेर कार्यक्रम ज्योतिष दर्पणमा नेपाल जियो न्युजको मार्फत तपाईँलाई प्रसारण गरिसकेका छौँ। तपाईँ नेपाल जियो न्युजलाई यस्तै यस्तै राशिफल अनि ज्योतिष सम्बन्धीको धेरै कुराहरूको जानकारी तपाईँलाई आउँदा सातामा हामी दिने प्रयास गर्ने नै छौँ। तर नेपाल जी न्युजलाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। नमस्ते।